धेरै धेरै धन्यवाद नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका सचिव सन्तोष थापा मगरज्यूलाई। आजको यो नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित देउसी भैलो कार्यक्रम शुभकामना आदान प्रदान तथा देउसी भैलो कार्यक्रममा विराजमान हुनुभएका सभाध्यक्षज्यू, त्यसैगरी नेपाल मगर सङ्घ केन्द्रीय समितिबाट व्यस्तताका बावजुद पनि यहाँ पाल्नुभएका श्रद्धेय सह अध्यक्ष गङ्गाबहादुर थापा मगरज्यू, जो आजको यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। त्यसैगरी नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको पूर्व उपाध्यक्ष एवं ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका संस्थापक अध्यक्ष छत्रकुमार थापा मगरज्यू। त्यसैगरी मैले विगतको वर्षहरूमा नि देख्ने गर्थेँ, यहाँ यज्ञराज सुनारज्यू पनि आउनुहुन्छ होला, अमिर बाबु गुरुङ पनि आउनुहुन्छ होला भन्ने मैले सुनेको छु। त्यसै गरी रामहरि खपाङ्गी मगरज्यू पनि आउने भन्ने मैले सुनेको छु, रामहरि खतिवडा। त्यसै गरी नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका सङ्गठन सचिव रोशन पुलामी मगरज्यू, त्यसै गरी नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका सदस्य एवं विभिन्न जिल्ला सम्पर्क समितिका अध्यक्षज्यूहरू, विभिन्न जिल्ला सम्पर्क समितिका सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, महिला तथा सज्जनवृन्द र ओखलढुङ्गाबाट यहाँ स्थायी तथा अस्थायी बसोबास गर्नलाई काठमाडौँमा बसोबास गरिरहनु भएको र आजको यो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित देउसी भैलो कार्यक्रममा यहाँसम्म उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई म नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट झोरले जेदौ सिमिनेपाउ भन्न चाहन्छु। विशेष गरेर यो यस्तो माहौल हो, यो जम्मा 3 दिन तिहार हुन्छ। 3 दिन तिहारमा नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको मात्रै, सम्पर्क समन्वय केन्द्रीय समिति मातहतका सम्पर्क समितिका जिल्लाहरू मात्रै 18 जिल्ला 19 जिल्लाले देउसी भैलो खेल्दैछन्। त्यसैले अत्यन्त व्यस्त हुन्छ। यो मनोरञ्जनको दिन हो, यो कालो कार्तिकको दान गर्ने दिन हो। त्यसैले यहाँ जति पनि उपस्थित हुनुभएको छ सबैले आफ्नो यो कालो कार्तिकीय दान आफूले सकेको दान गर्नुहोला, खानुहोला, रमाइलो गर्नुहोला, रमाउनुहोला। र वर्षैपछि यो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले आयोजना गर्ने यो देउसी भैलो शुभकामना आदान प्रदान कार्यक्रम भव्य रूपमा सफल होस् र यहाँहरूले यो कार्तिकीय दान गरेको अवस्थामा यहाँहरूले भरपुर मागेका पाउन्। अबको जे जे यहाँहरूको अवस्था छ, जुन अवस्था छ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको अवस्था योभन्दा दिन दुगुना रात चौगुना हुँदै एकदम चुस्त दुरुस्त सङ्गठन बनोस् र भोलिको दिनमा नेपाल मगर सङ्घ नै ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले हाँक्ने खालको ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति बनोस् भन्दै मेरो यो शुभकामनाको भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।